दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, पछाडिका धौलागिरी संवाद यी एपिसोडहरू हामीले जीवन जगतसँग जोडिएर कुराकानी गरेका छौँ। यो पछाडिको समयमा मान्छे आर्थिक रूपमा सम्पन्न छ, खुसी छैन, सन्तुष्टि छैन, मान्छे खुसीको पछाडि भौतारिरहेको छ। ब्याङ्कमा पैसा छ, घरमा गाडी छ, ठुला घर छन्, तर मनमा शान्ति छैन। मान्छे शान्तिको खोजीमा भौतारिरहेको छ। जीवन जगतका कुराकानी गर्ने गरेका छौँ पछाडिका एपिसोडहरूमा। आजको कार्यक्रममा पनि हामीले विशेष गरी यस्तै कुराकानी सँगसँगै सनातन धर्म र यी क्षेत्रमा भएका धार्मिक महत्त्वका चिजहरू, धार्मिक क्षेत्रमा भएका गतिविधिहरू आजको कार्यक्रममा हामीले जोड्ने कोसिस गर्नेछौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ स्वामी ज्ञाननन्द महाराज, स्वामी महाराजसँग हामी आज कुराकानी गर्न गइरहेका छौँ। सम्भवतः यो कुराकानी दोस्रो तेस्रो पटक उहाँसँगको हाम्रो यो कुराकानी झन्डै झन्डै बाहिर बस्नुहुन्छ, यो ठाउँमा आउँदा बेला बेलामा कुराकानी भइरहेको छ। अलि लामो समय पछाडिको भेटघाट छ स्वामीजी, अलि लामो पछाडि भेट भयो।
एकदम।
अघिल्लो वर्ष कोभिडले पनि प्रभाव पार्यो, त्यस कारणले पनि अलिकता अलिक बढी देखभालतिर हुनुहुन्छ।
म अलि बढी अब त्यहाँ आश्रम पनि ठुलो, विद्यालय पनि अलि स्तरीय विद्यालय, विद्यार्थीहरू पनि धेरै भएको कारणले नेपालको मध्य भूभागवर्ती क्षेत्र पनि भयो, धार्मिक दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण तीर्थस्थल भएकोले अलि बढी म देवघाटमै बस्ने गर्छु। अब भक्तहरूसँग भेटघाट पनि बढी त्यही नै हुने भयो।
सङ्ख्या अलिक ठुलो, अब गुरुकुल पनि भएको हिसाबले, बसाइको हिसाबले पनि यो कोरोनाले कतिको प्रभाव पार्यो, कसरी व्यवस्थापन गर्नुभयो यो कोरोनाको समयमा?
हो, अब यसले पनि प्रभावित त पार्यो नै। अब विश्वलाई पार्दा अब देवघाटलाई नपार्ने कुरै भएन। अब विभिन्न क्षेत्रका व्यक्तिहरूलाई प्रभावित बनायो, अब हामीलाई पनि नबनाउने कुरा भएन। भक्तहरूसँग अलिकति टाढा भइयो, अब आश्रमभित्र रहियो। यद्यपि आश्रमभित्र रहेर आफ्ना साधना विद्यार्थीहरूसँग बसेर पठन पाठनको प्रक्रिया त चल्दै गयो। चल्दै जाँदा पनि अब भेटघाटको प्रक्रिया र अब सार्वजनिक क्षेत्रमा गएर जो हामीले आफ्ना अनुभूतिहरू दिने गर्थ्यौँ त्यो अलिक कमी दिइयो।
अहिले ठ्याक्क कति छन् विद्यार्थीहरू, कति छन्, कुन तहसम्म त्यहाँ पढाइ हुन्छ?
अब अहिले देवघाटमा कक्षा 6 कक्षादेखि सुरु हुन्छ।
हजुर,
सरकारसँग आबद्ध भएर सरकारद्वारा तय गरिएको पाठ्यक्रम 6 कक्षादेखि छ हाम्रो संस्कृत गुरुकुलमको पाठ्यक्रम 6 कक्षादेखि सुरु हुँदै हुँदै अहिले आचार्य तहसम्म पठन पाठन भइराखेको छ। यद्यपि अहिले परीक्षा मान्यता हामीले शास्त्री तहसम्म लिएका छौँ। अब आचार्य तहमा जानको लागि तयारी छ। यद्यपि पठन पाठन त्यहाँ चलिरहेको छ।
जस्तै कस्तो सजिलै प्रवेश पाइन्छ कि त्यहाँ पनि इन्ट्रेस्ट देखेर प्रवेश गर्नुपर्ने हुन्छ कस्तो?
त्यहाँ प्रवेश गर्दाखेरि अलि त्यति सजिलो छैन। एक त अब संस्कृत विषय अब बिचमा धेरै समयदेखि लोप हुँदै गएकोले अहिले असहज पनि भएको छ। संस्कृतभन्दा सबैको बुद्धिमा सबैको विचारमा अलि हाउगुजी जस्तो नि भएको छ, अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ। जो कोहीले पढ्न सक्दैनन्, जो कोहीको विषय हुँदैन भन्ने अब यस्तो मान्यता पनि भएकोले अलिकति अब समाजमा पनि असजिलो छ भन्ने छ। र अब त्यहाँ असजिलो पनि हो, त्यति सजिलो होइन। र हामीले विद्यार्थीहरूलाई त्यहाँ भर्ना गर्दा कक्षा 5मा स्कुलमा आफ्ना क्षेत्रमा पढेका हुन्छन् र अब त्यो 5बाट 6मा भर्ना गर्ने बेलामा हामीले 5 कक्षाको सर्टिफिकेट लिन्छौँ। त्यहाँ लिखित मौखिक उनीहरूले स्कुलमा कस्तो पढे रटे, उनको बानी बेहोरा के कस्तो छ त्यो परीक्षा लिन्छौँ र त्यसमा उत्तीर्ण भयो भने अनि हामीले 6 कक्षामा भर्ना गर्छौँ।
जो कोही पनि पढ्न पायो, तर उत्तीर्ण हुनु पर्यो।
पाए उत्तीर्ण हुनु पर्यो, उसको जिज्ञासा हुनु पर्यो, उनीहरूका पारिवारिक अर्थात् परिवारको पनि त्यो जिज्ञासा हुनु पर्यो। फेरि अहिले संस्कृत पढेर के हुन्छ कसो हुन्छ भन्ने तर्क वितर्क शङ्का उपशङ्का गर्ने जमात पनि धेरै ठुलो छ। संस्कृत जगतको महत्त्व अझै त्यति अझै प्रभावहरूले बुझ्न सकेका छैनौँ।
हामीले बुझेनौँ, नत्र जर्मनमा पढाइ हुन थालिसक्यो, युरोपमा विभिन्न।
एकदमै पाश्चात्य मुलुकमा त अब अहिले संस्कृत उदय नै छ। हाम्रो नेपालमा पनि अर्थात् भारतवर्षै भनौँ, अब यसमा पनि 10-15 वर्षपछि त संस्कृतकै जगत आउँछ। त्यो समय संस्कृत समय आउँछ। हामीले त त्यो बुझेका छौँ र जुन समयमा अब संस्कृतको आवश्यकता खड्किन्छ त्यही बेलामा संस्कृत समूह त तयारी त हुँदैन। आजदेखि नै अब तयारी गर्नुपर्छ भनेर हामी लागेका छौँ। र अब त्यहाँ विद्यार्थीहरूलाई भर्ना गर्छौँ, अब तिनीहरूलाई सुशिक्षित गर्छौँ, सिकाउँछौँ, पढाउँछौँ, लैजान्छौँ। नबुझेकाहरूलाई पनि बुझाउँदै गएका छौँ। तर मेरो अनुभवमा अहिले के छ भने पहिलाभन्दा एकदमै जिज्ञासा पनि बढेको छ, विद्यार्थीहरू पनि आइराखेका छन्। अभिभावकहरूले पनि अब स्कुलमा पठाएर त्यो अनुशासनविहीनको सन्तानलाई बेहोर्नुभन्दा संस्कृतमा पठाउँदा त ज्यादै राम्रो, अमृतै रहेछ भनेर धेरै आकर्षित भएर अभिभावकहरूले पठाइरहेका छन्। विद्यार्थीहरूको रुचि पनि जागिरहेको छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि
एकदमै पूर्व मेची पश्चिम महाकालीसम्मकै विद्यार्थी। अहिले अब हामीले त्यहाँ भर्ना गर्ने बेलामा साझो सामूहिक सूचना प्रवाहित गर्छौँ र अहिले करिब करिब 46 जिल्लाका छन् मसँग। 46 जिल्लाका 250 भन्दा गएका छन्। अब यो वर्ष भर्ना गर्दाखेरि 300 पुग्छन्। त्यति विद्यार्थीहरूलाई निःशुल्क भोजन, आवास, शिक्षा, वातावरण एकदमै निःशुल्क रूपमा दिएर हामीले पठन पाठन गराएका छौँ। ठिक छ, सन्तुष्टि छौँ।
अब अलिकति जीवन जगतका कुरा पनि गरौँ।
जाउँ।
अब हजुरले भन्नुभयो मान्छे सन्तुष्टि कसरी हुन्छ, हिजोभन्दा मान्छे अलिक फरक पनि भएको छ, पढ्नुपर्छ भन्ने भएको छ, संस्कृतप्रति होइन हिजो गलत गरे कि कतै नैतिक र संस्कृत शिक्षा हटाउनु हुँदैन थियो कि भन्ने पनि आवाज सुनिन थालेको छ।
हो हो हो, एकदमै
अब मान्छे हिजोभन्दा अहिले आर्थिक रूपमा सम्पन्न भएको छ। अब मैले जोडेँ, गाडी छ, घर छ, ब्याङ्कमा पैसा छ, प्रशस्तै पैसा छ, छोरो बाहिर गएको छ, महिनाको 5 लाख 7 लाख रुपियाँ पैसा पठाउँछ, तर पनि मान्छे भने चाहिँ सुखी हुन सकेन, दुखी छ मान्छे।
हो, सुखी हुन सकेको छैन। हो, एकदमै
गयो मान्छे हिजो जस्तो उज्यालो अनुहार, अलि अनुहार अलि मधुरो अनुहार हुन थाल्यो, मान्छे अलिक दुखी।
एकदमै एकदमै त्यो यहाँले भनेको एकदमै एकदमै ठिक हो, एकदमै ठिक
कहाँनिर चुक्यौँ हामी, भयो के?
हो। नै चुक्नुमा कारण यही नै भयो कि हामीले आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो मर्यादालाई भुलिदियौँ। पाश्चात्य हावामा धेरै बग्दै बग्दै गयौँ। अब भोजन जस्तो अब आफूले तयार गरेको अन्न खान छोड्यौँ। अब विदेशबाट आएको वस्तु हामीले धेरै खान थाल्यौँ। अब उसले पठाउँदा के कस्तो वस्तु पठाएको छ, के कस्तो वस्तु खाएका छौँ हामीलाई थाहा छैन। यद्यपि देख्दा राम्रो छ, सफा छ, सुकिलो छ, ठिक जस्तो लाग्छ, त्यो खाँदाखेरि एकदम म सभ्य भव्य हुन्छु कि जस्तो लाग्छ, तर त्यस्तो त्यो जुन देखेका छौँ त्यसमा गुण त्यस्तो छैन, जसले गर्दा हाम्रो मन नै मलिन भएको छ, बुद्धि मलिन भएको छ। मन बुद्धि नै मलिन भयो भने व्यवहार कसरी शिष्ट हुन सक्छ र कसरी सभ्य हुन सक्छ र कसरी मनमा शान्ति आउन सक्छ र? शान्ति आउने बाहिर होइन, भित्र आउनुपर्छ, मनमा आउनुपर्छ। मनमा शान्ति आउनको लागि आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवास्मृति, ध्रुवास्मृतौ जीवन मुक्ति भनेर हाम्रा ऋषिमुनि महर्षिहरूले बताएका छन्। आहार शुद्धि हुन पर्यो, विचार शुद्धि हुन पर्यो, चिन्तन शुद्धि हुन पर्यो, बाहिरको वातावरण शुद्धि हुन पर्यो। सबै शुद्धि भइसकेपछि मात्र बल्ल भित्र शान्ति मिल्छ। नत्र त सम्पत्तिले शान्ति दिने भए त अब सम्पत्तिकै बिचमा सबै बसेका छन्, प्रशस्त धन सम्पत्ति छ, यहाँले भने जस्तै ब्याङ्कमा पैसो छ, अन्न छ, गाडीहरू पर्याप्त छन्, अब भवन पनि अलि हल्का हल्का छन्, बिस्तारा पनि दुधका फ्यान जस्ता छन्, सायद भोजन पनि 84 व्यञ्जन नै किन नहोला। त त्यति हुँदा हुँदै पनि एकदमै अशान्ति छ। अशान्ति हुनुको कारण के छ भने एकदम विवेक कमी भएको छ, विचार कमी भएको छ, आफ्नो पद्धतिलाई छोडिएको छ, जीव जगत के हो भन्ने कुरा बुझिएको छैन, जसले गर्दाखेरि अशान्तिले वर्ण गरेको छ। अर्थात् चाहेको सुख टाढा छ, नचाहेको दुःख नगिचमा आएको छ। कारण त्यही नै
हामी जे सोचिरहेछौँ नि, भौतिकतामा सुविधा छ, सुख छ, खुसी छ भनेर मान्छेले त्यही भौतिक सम्पत्ति जोड्न दौडिरहेछ, बिहानदेखि राति 12 बजे दौडिरहेछ, त्यसमा चाहिँ सुख छैन, सुख बाहिर चाहिँ भेटिँदैन।
हो। हो, एकदम छैन, त्यो भेटिँदैन एकदमै।
यसरी बुझ्दा हुन्छ।
अब छोटकरी रूपमा भन्नुपर्दा दुई पदार्थ हुन्छ, सम्पत्ति र संस्कार। एकदमै सबैले बुझ्नुपर्ने। सबैसँग एउटा संस्कार हुन्छ, अर्को सम्पत्ति हुन्छ। संस्कारयुक्त सम्पत्ति भयो भने त्यसले सुख, शान्ति, आनन्द, आराम, अय सबै प्रदान गर्छ। सम्पत्ति भयो, आफ्नो शुभ संस्कार हरायो भने सम्पत्ति साधक हुँदैन, त बाधक हुन्छ। त्यसैले हाम्रा ऋषिमुनि महर्षिहरूले संस्कारको विषयमा ज्यादै चिन्तन गरेका छन्, दीर्घ चिन्तन गरेका छन्। बिहानै उठ्ने, स्नान सन्ध्या गर्ने, शुद्ध बोल्ने, एकछिन भए पनि आँखा बन्द गरेर मौन मुद्रामा रहने, मैले आज दिनभरि के गरेँ भनेर सुत्नुभन्दा पहिला विचार गर्ने, उठिसकेपछि बाहिर जानुभन्दा पहिला आज दिनभरि मैले के गर्ने भनेर आफ्ना दिनचर्याको निर्णय गर्ने, जुन एउटा परिपाटी हुन्छ जसले जीवनलाई एकदमै व्यवस्थित बनाउँछ। अब त्यस्ता ती संस्कृति, त्यस्ता ती सभ्यता, त्यस्ता ती संस्कारहरू पुरै लुप्त भए। पैसा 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 भनेर पैसा र सम्पत्तिको पछाडि मात्र लाग्दा सुख एकातिर गयो अनि उसको इच्छा आकाङ्क्षा अर्कातिर गयो।
यही नै हो।
खोजिरहेछ त भेटाएको छैन मान्छे
भेटाउँदैन। किनकि जहाँ खोज्दा भेटिने हो त्यही खोज्नु पर्यो, जहाँ खोज्दा भेटिँदैन त्यहाँ खोज्दाखेरि त्यो परिश्रम मात्रै हो, उपलब्ध हुँदैन। हजुर
स्वामीजी, पढायो छोरालाई, छोरीलाई राम्रो पढायो, उच्च शिक्षा गर्यो, डाक्टर बनायो, इन्जिनियर बनायो, विभिन्न ओहदामा पुर्यायो। तर अहिले देख्दा अब तिनैका बाबुआमाहरू विशेष गरेर वृद्धाश्रमहरूमा भेटिन थाल्न छ।
एकदमै त्यो एकदमै देखियो,
एकदम यो शिक्षा मात्रै रहेछ, संस्कार मुख्य रहेछ भन्ने पनि यसले बुझाउँछ।
एकदमै बुझाउँछ। अब के भने पुस्तकका विद्वान त सबै भए, शब्दका विद्वान सबै भए, त्यसको मर्म, त्यसको अर्थ जो व्यवहार पक्षमा उतार्नु पर्ने हो। किनकि हाम्रो शरीरको प्रत्यक्ष सम्बन्ध त व्यवहारसँग छ, पुस्तकसँग भन्दा पनि हाम्रो प्रत्यक्ष व्यवहार त विषयसँग छ नि, संसारसँग छ, सृष्टिसँग छ, आकाश वायु तेज जल पृथ्वीसँग छ। त्यो पुस्तक मात्रै पढियो रटियो विद्वान भयो, तर व्यवहारमा उतार्न सकिएन। तिमीले यो गर, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर गुरुले पढाउनुहुन्छ, शिक्षकले पढाउँछ, विद्यार्थीले पढ्दैछ। त्यो गर्नको लागि हो पढाएको त, त्यो सुन्नको लागि मात्र त होइन, गर्दैन, सुन्छ मात्र। यस्तै भयो, उही पुस्तकमा मात्रै विद्या रह्यो, व्यवहारमा उत्रेन, जसले गर्दा न समाज परिमार्जित हुन्छ, न समाजमा कुनै उन्नति हुन्छ, केही पनि हुँदैन। यस्तो भएको देखिन्छ अहिले। र शान्ति गुमाएर अशान्ति मात्र उसले निम्त्याएको हुन्छ।
बिस्तारै मान्छे खोज्न थाले अहिले।
अहिले अब अझै भोगमा लोलुप भएका व्यक्तिले त खोज्न अझै बाँकी छ। जसले केही भोगिसकेका व्यक्तिहरूले अब यसबाट के मिल्छ र खोइ अब के छ भनेर उनीहरूले त्यसदेखि माथि केही नपाएको छ त भने यसभित्र केही छ कि? जस्तै अहिले मेडिटेसन भन्छन्, योगा भन्छन्, हुन त योग हो। त्यो योग कक्षतिर गएर एकछिन आँखा बन्द गरेर बस्दा, मौन मुद्रामा रहँदा पो केही भेटिन्छ कि भनेर त्यहाँ जाँदै गर्दा मौन रहँदा, विषय प्रपञ्च नचिताउँदा, बाहिरको वस्तु भित्र नल्याउँदाखेरि शान्तिको अनुभव भएर अलिकति बढेको देखिन्छ अहिले बढेको देखिन्छ।
यो संसारभर, यहाँ मात्रै नभएर संसारभर
यो सारा संसारमै त्यस्तो देखिन्छ, अहिले अलिकति फर्केका छन्।
हामीसँग त्यस्तो चिज हामीले बुझाउन सकेनौँ कि ग्रहण गर्ने मान्छेले ग्रहण गरेन,
यो दुवै पक्ष हो। अब बुझाउनेहरूले पनि सरल भाषा, सरल अब त्यो पद्धति अनुसार प्रशिक्षक पनि एकदमै कमी भएको मैले महसुस गरेको छु। प्रशिक्षकको पनि कमी त हो। उही पढ्यो रट्यो आफूलाई मात्रै भयो,
अर्काले बाँडेन।
अर्कालाई बाँड्न सकेन। अब पढ्यो रटिसकेपछि यो मैले मात्रै राख्नु हुँदैन बाबा, अरूलाई पनि दिनुपर्छ। म मात्रै सुखी होइन, सर्वे भवन्तु सुखिन छ नि त हाम्रो मूल मन्त्र। मैले जानेको विद्या शिक्षा अरूलाई दिएँ भने ऊ पनि सुखी हुनुहुन्छ, सुखी हुन पाउनुपर्छ भन्ने दिनेले पनि अब त्यो भावना अलिक कमी गर्यो, दिए पनि अलिक बल जबरजस्ती दिन थाल्यो, पद्धति अनुसार दिएन। अब ग्रहण गर्ने स्वीकार गर्ने व्यक्तिले पनि रुचिपूर्वक नगर्नुको कारणले गर्दा अलिकति सम्पत्ति छ त्योसँग भेटघाट नहुनुको कारणले गर्दा सबैले अशान्ति मात्रै निम्त्याए, यति नै
कता कता यो शैक्षिक पाठ्यक्रमसँग पनि जोडिन्छ, यो
हो। जोडिन्छ, हुनु पर्थ्यो। नैतिक शिक्षा भनिन्छ नि, नैतिक शिक्षा, व्यावहारिक शिक्षा, त्यो यदि शिक्षालयमा नै त्यो व्यवस्थित रूपले राखिदिएर पठन पाठनको व्यवस्था भइदिने हो भने घर बाआमाले भनेको विश्वासभन्दा आफ्ना सरले, आफ्ना गुरुले भनेको उनीहरूलाई बढी विश्वास हुन्थ्यो। अब बिल्कुलै नैतिक शिक्षा नाङ्गो भयो कि अलिअलि संस्कृत विषय थियो पहिला, राम गच्छति, अहम गच्छामि, नमामि, यस्तो थियो नि त। जस्तै पिताजीलाई नमन गर्छु, माताजीलाई नमन गर्छु, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने केही थिए त, नैतिक शिक्षाहरू थिए संस्कृत वाक्यभित्र त्यस्ता थिए। अब यो संस्कृत बाधक भयो, यो भित्र केही छैन, यो एउटा बाहुनको मात्रै भाषा हो, अरूको भाषा होइन भनेर पुरा निकालिदिए। मैले त भन्छु अब यहाँका नेतृत्व वर्ग कस्ता, समाजमा उत्रेका व्यक्तिहरू कस्ता, संस्कृत नभएसम्म कसले जुन भाषालाई सुधार्न सक्छ, कसैले पनि सुधार्न सक्दैन। त्यसैले संस्कृतमा रहेका जुन वाक्यावली थिए, जो नीतिलाई बुझाउँथे, समाजसँग प्रत्यक्ष सम्बन्ध राख्थे, अब तिनलाई नाङ्गो बनाइदिएको हुँदा अहिले अब धेरै टाढा भए। अब यदि शिक्षामा त्यो राखिदिएको भए, पद्धतिमा राखिदिएको भए, शिक्षकले गुरुले जुन पढाउँथे, पढाउँदा धेरै प्रभावित हुन्थे, यसले पनि धेरै वञ्चित गरेको छ। यो एकदम पक्कै हो, यहाँले भने जस्तो
ठुला ठुला संसारका विश्वविद्यालयले राखे, तर हामीले चाहिँ फाल्दै हिँड्यो होइन, जहाँबाट उद्गम भयो त्यसले फाल्दै हिँड्यो, जसलाई सरोकारै छैन त्यसले खोजी खोजी राख्न थाल्यो।
जो उद्गम स्थान हो न, उसले जो कि पहिला के थाहा नै पाएको थिएन, यो के होला भनेर थोरै विचार गर्न केही वस्तु विषय लिएर गएको थियो, जाँदाखेरि अथाह ज्ञानको भण्डार रहेछ भनेर बुझ्यो। उसले खोजी खोजी यहाँका ग्रन्थ जति लिएर गएर अब आफ्नो राष्ट्रलाई भरपुर बनायो, सम्पन्न बनायो, एकदमै सम्पन्न बनायो। अब जहाँबाट उत्पन्न भएको त्यहाँको व्यक्तिले यसको महत्त्व, महिमा, गरिमा बुझ्न सकेन। नसक्नुका कारणले गर्दाखेरि उपेक्षा गर्दै गर्दै गयो। जति यो नैतिक शिक्षा, व्यावहारिक शिक्षा र संस्कृत शिक्षालाई उनीहरूले अब अपमान तिरस्कार गर्दै गए, त्यति त्यति शान्ति टाढा हुँदै गयो, सुख पनि टाढा हुँदै गयो। यो मेरो अनुभव छ, एकदमै अनुभव गरेको छु मैले।
स्वामीजी,
हस्,
अब अप्ठ्यारो अवस्थामा हजुरहरूले पनि यहाँ गुरुकुल चलाउनु भएको थियो, अप्ठ्यारो आयो, परिस्थिति आयो, त्यस्तै भयो, त्यो तपाईँहरूले अप्ठ्यारो अवस्थामा लानुभयो, उता गयो।
एकदमै हो,
के छ फेरि यो ठाउँमा गुरुकुल सञ्चालन गर्ने केही त्यस्तो सोच बनाउनु भएको छ?
एकदमै सोच छ मेरो। अब पहिला रामकोट भनिन्छ, अहिले वर्तमान काठेखोला गाउँपालिकाको रामकोट, बेउकोटको रामकोट, अब यो अपरिचित छैन, नाम सबैलाई कण्ठस्थ छ। त्यहाँ त्रिपुरेश्वर भगवान विराजमान हुनुहुन्छ। ठुलो जङ्गल छ, चारैतिर हेर्दाखेरि प्रकृति अत्यन्त सौम्य छ, स्वच्छ छ। त्यहाँका साधु सन्त महात्मासँग त्यहाँ रहेका पक्षीहरू कालिजहरू डहराउँदैन, नगिचमा आउँछन्, हातमा मकै खान्छन्।
हामीले पनि त्यो भिडियो राखेका छौँ, टेलिभिजनको पेजमा पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ र हामीले पनि राखेका छौँ
राख्नु भएको छ कि? धन्यवाद छ। अघि एकदमै चारैतिरबाट हेर्दा हिमचुलीहरू देखिन्छन्, शिवलिङ्गाकार ती डाँडाहरू छन्, टापु छन्, शिवधुरीका जस्ता टापुले सायद आकाशै छोएको हो कि जस्तो पनि लाग्छ। अब त्यसको बिचमा रहेको रामकोट, रामकोटमा 2033 सालदेखि गुरुकुलम प्रारम्भ भएको हो। अब त्यो सांस्कृतिक शिक्षा के हो, यसको महत्त्व, महिमा र गरिमा बुझ्नुभएको ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वतीजी महाराज, जो सबैले जान्नुहुन्छ, चेतनले मात्र होइन जडले पनि जानेको छ। नेपाल राष्ट्रको एउटा सुपुत नै हुनुहुन्थ्यो, राष्ट्र सन्त भनेर अहिले अब सबैले भन्छन्। उहाँले स्थापना गर्नुभयो। यद्यपि पहिला यो गुल्मी 28 सालमा गुल्मी जिल्लाको दिब्रुङबाट सुरु भयो, 5 वर्ष उहाँ चल्यो। अब भौतिक कठिनाइको कारणले गर्दा 33 सालमा यहाँ आयो। अब यहाँबाट चल्दै चल्दै गयो। म पनि त्यहीँको विद्यार्थी हुँ,
त्यही गुरुकुलको।
त्यही गुरुकुलको विद्यार्थी हुँ। अब म जस्ता हजारौँ विद्यार्थीहरूले पढे। अब ती पढिसकेपछि अहिले सरकारी उच्च निकायमा पनि त्यहीँ पढेका विद्यार्थी पुगेका छन्। म जहाँ जान्छु म रामकोट पढेको हुँ भनेर भन्छन्। हजारौँ हजारलाई सम्हालिरहेका छन्। अब पचासौँजना साधु सन्त भएर अहिले धर्म संस्कृति संस्कारको प्रचार प्रसार पनि गरिरहेका छन्। अब त्यसले ज्यादै ठुलो उपलब्धि गरायो त्यो गुरुकुलमले। अब जाँदा जाँदा खिच्दै खिच्दै गयौँ। अब राष्ट्रको परिवेश बिचमा राजनीतिको काला रात्रि आयो, धेरै व्याख्या नगरौँ। काला रात्रिको बिचमा मैले सम्हाल्न सकिनँ। अब कसको छोरालाई बन्दुक बोकाएर पठाउँ युद्धको लागि, कसको छोरालाई नोक्सान गरिदिउँ, मैले सकिनँ त्यहाँ थाम्न। अनि त्यसपछि यी गुरुकुलमलाई, यहाँ चलिरहेको गुरुकुलमलाई मैले 56 सालमा यहाँबाट लिएर गएँ देवघाटमा। एनकेन प्रकारेण धाम्ने र थाम्ने मात्रै काम भयो, धाने र थामे। 59 सालमा गएर सरकारसँग आबद्ध भएर त्यो विद्यालय आज शास्त्री तहसम्म पुग्यो, आचार्य तहमा जानको लागि तयारी छ। मैले पढ्थेँ र पछि फेरि म स्वयंले पढाएँ। पढाउँदाखेरि करिब करिब 200-250 भन्दा बढी विद्यार्थी भए त्यो टापुमा। लामा धोती लगाएका, वेद पढ्ने, व्याकरण पढ्ने, ज्योतिष पढ्ने, जो प्रत्यक्ष समाजसँग एकदमै सम्बन्ध राख्छ, गुरुकुलीय पद्धति भनौँ होइन। अब त्यत्र विद्यार्थीले पढिरहेका थिए। अब बिचमा त्यस्तै भयो, धेरै व्याख्या नगरौँ, समय पनि छोटो हुन सक्छ। त्यसपछि अब त्यसलाई त्यहाँबाट उठाएर लैजान बाध्यता भयो, विवश भएर अब देवघाटमा लिएर गएँ। देवघाटमा चले पनि वास्तवमा यही टापुको गुरुकुलम हो, उहाँ पुगेको छ। मैले अब उहाँ गए पनि रामकोटकै गुरुकुलम हो भन्छु, प्रचार प्रसार गरिराखेको छु। अब फेरि यहीँको अलिकति चेतना त जागेन, जनस्तरबाट यहाँ गुरुकुल चलाउनुपर्छ भनेर अब सबैले इच्छा जागृति नगरेसम्म मेरो मात्र इच्छाले चल्न पनि गाह्रै हुन्छ। म त चतुर्थ आश्रममा प्रवेश गरिसकेको, एक क्षेत्र मात्र हेर्न पाउँदैन। अहिले करिब करिब 35-36वटा यसका शाखा संस्था छन्। 150 भन्दा बढी मैले आधुनिक शिक्षालयहरूलाई सहयोग गरिसकेको छु। त्यस्तै धार्मिक सङ्घ संस्थाहरूको पनि नेतृत्व मैले गर्नु परेको छ। अहिले मलाई नेपाल सन्त समाजको अध्यक्ष पनि बनाएका छन्। नेपाल सन्त समाजले अब तपाईँ हाम्रो अध्यक्ष हुनुपर्छ, हामीलाई सम्हाल्नुपर्छ। साधु सन्त कहाँ के कसरी रहेका छन्, दुःख सुख कहाँ छ, के छ, कुन अवस्थामा छन्, तपाईँले नेतृत्व दिनुपर्छ भनेर उनीहरूले पनि अब मलाई त्यो नेतृत्व पनि दिइरहेको व्यक्ति। अब एक जग्गा एक क्षेत्र बसिरहन रहिरहन पनि मलाई मुस्किल भइरहने। तर अब यो क्षेत्रको र त्यस क्षेत्रको पनि अलिकति अब जिज्ञासा हुनु पर्यो, अब उनीहरूको पनि इच्छा आकाङ्क्षा हुनु पर्यो। यो भयो भने पुनः आउन सक्छ भनेर मैले भन्दै थिएँ। भन्दा भन्दै अब अहिले लगभग सबैको इच्छा सबैको आकाङ्क्षा अलिकति जागेको देखिन्छ।
बिस्तारै बिस्तारै जे होस्
अब सबैले बुझे जस्तो र सबैको यसो अभिरुचि अगाडि बढेको जस्तो देखिएकोले अब त्यसलाई फेरि ल्याउन सकिन्छ कि, फेरि ल्याउने कि, ल्याउँदा राम्रो हुन्छ। त्यो टापु राम्रो छ, जग्गा पर्याप्त छ, पानी छ, दाउरा छन्, प्रकृतिले एकदमै चारैतिरबाट सहयोग मद्दत गरिराखेको छ। अब यो अवस्थामा अब ल्याउँदा ठिक होला। गुरुकुलम एकैचोटि एकैपटक अब माथि पुर्याउन नसकिने कमसेकम प्रारम्भ गरियो भने क्रमिक रूपले अगाडि बढ्ला भन्ने अब गुरुकुलमको एकदमै सोच बोकेर अब लगभग धेरै पटक आइसकेँ। अब यो पटक हजुर
यो पछाडिको समयमा स्वामीजी अब हामी पनि जान्छौँ। अब विशेष गरेर दर्शक, हामीलाई हेर्ने दर्शकलाई पनि एउटा के छ भने मध्य पहाडीसँग जोडिएकै छ अहिले एकदमै।
हजुर हो, एकदमै
अब त जो मान्छे आफ्नो गाडी लगेर सजिलै पुग्न सकिने र अलिक फरक अनुभूति गर्न सकिने ठाउँ छ।
एकदमै हो
अब पहिला जाँदाका संरचना अहिले बिस्तारै त्यहाँ मन्दिरहरू, भवनहरू, विभिन्न संरचनाहरू पनि अलि बढी नै देखिन्छ अहिले।
देखिन्छ, हो
अब हजुरको पनि अहिले आवागमन पनि अलिक बढी नै देखिन्छ। समय समय त्यहाँ पुग्दा हजुरलाई उपस्थित त्यहाँ देखिन्छ।
हो हो एकदमै एकदमै
ठ्याक्क अब त्यसलाई ती जुन बनाउन सोचेको जे सोच्नु भएको छ त्यो उन्मुख भएको छ कि अब त्यहाँदेखि अन्य त्यहाँसँग जोडेका शिवधुरी, अब स्वामी जन्मेको ठाउँ पनि भन्नुभएको छ, ती क्षेत्र पनि बनाउँदै हुनुहुन्छ कि छ?
एकदमै। अब मूलभूत रूपमा त अब ठुलो मन्दिर पनि भएको, त्रिपुरेश्वर भगवान विराजमान हुनुभएको, संरचनाहरू पनि धेरै बनिसकेका। पहिला गुरुकुलम चलेको, अहिले पनि साधु सन्तहरू त्यहाँ बसेर सबैको सेवा शुश्रूषा गरेका। मूलभूत रूपमा त रामकोट आश्रम भयो नै। अब त्योसँग सम्बन्ध राख्छ शिवधुरी। शिवधुरी पनि ब्रह्मलीन गुरुजी स्वामी परमानन्द सरस्वतीजी महाराज बसेर तपस्या साधना गरेर सिद्धि प्राप्त गरेर अनि आफ्नो धर्म संस्कृतिको प्रचार प्रसारको लागि एउटा गाउँतिर सहरतिर फर्केको यात्रा प्रारम्भ गरेको ठाउँ भएकोले रामकोटका साथसाथमा अब शिवधुरीको पनि विकास, त्यो विकास पनि कस्तो भन्नाले एकदमै आध्यात्मिक विकास, धार्मिक विकास। त्यहाँ जाँदा हामी कुनै त्यस्तो यौगिक भूमिमा आएका छौँ, कतै गुमेको शान्ति फर्केर आएको हो कि भन्ने अनुभूति होस्, हो त्यस प्रकारको विकास शिवधुरी पनि हुनुपर्छ भन्ने लागेको छ। अनि त्यस्तै अब हुन त साधु सन्त भइसकेपछि अब कहाँ जन्मेको कहाँ गएको भनिरहन पनि अलिकति सङ्कोच लाग्छ हामीलाई। र पनि शारीरिक दृष्टिले भन्नुपर्दा मेरो गुरु, साजु गुरु, सबैको गुरु, धर्मधुरीण व्यक्तित्व ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वतीजी महाराज जहाँ जन्मिनुभयो, हामी र सबै भक्तले त अवतारै धारण गर्नुभएको हो भनेर भन्छौँ, भन्दा अत्युक्ति पनि हुँदैन। उहाँले नेपालमा काया पलट गराइदिनु भएको छ। अब यो छोटो समयमा सबै अभिव्यक्ति अब त्यो प्रकट गर्न गाह्रो होला। उहाँ जन्मेको ठाउँमा राम मन्दिर छ, श्री राम मन्दिर। त्यो राम मन्दिर 72को भूकम्पले अलि जीर्ण शीर्ण बनायो, व्यवहार उपयोगी अलिक कमी भयो र अब नयाँ बनाउनुपर्छ भनेर त्यहाँ राम मन्दिर एकदमै नयाँ सबै भव्य भव्य मन्दिर बनेको छ, तामाले छाइएको छ। त्यहाँ राम लक्ष्मण सीता हनुमानका एकदमै भव्य मूर्तिहरू आइसकेका छन्। त्यहाँ शिवलिङ्ग पनि प्रतिष्ठापित गर्नुपर्ने भएकोले मैले आज काठमाडौँबाट शिवलिङ्ग पनि बोकेर ल्याएर आएको छु। वेदी यहीँको कृष्णगङ्गाको वेदी राख्नुपर्छ भनेर यहाँ भाइहरू रहेछन् वेदी बनाउने, मूर्तिकारहरू पनि यहाँ छन्, उनीहरूलाई अर्डर गरेका थियौँ। अब तिनीहरूलाई यो बना, यो गर, यस्तो गर्दा ठिक हुन्छ भने भर्खर नीति निर्देशन गरेर आएको छु। भोलि अब शिवलिङ्ग त्यहाँ पुग्दैछन् र 8 गते रामनवमीको दिन त्यो मन्दिरको उद्घाटन हुन्छ अनुष्ठानसहित। अब यो समसामयिक परिवेश त त्यति राम्रो देखिँदैन। अब यो कोभिड-19 फेरि पनि फर्केर आएको देखिन्छ। प्रशासनले पनि धेरै जम्मा नहुने, सबै सतर्क हुनुपर्ने, सतर्कता अपनाएर कार्यक्रम गर्नुपर्ने सूचना जाहेर गरेकोले यद्यपि मैले त अलिक ठुलो भव्य कार्यक्रम गरौँ भनेर आएको थिएँ, अब त्यो अलिक कमी होला। अनुष्ठान पुरा हुन्छ, उद्घाटन गर्छौँ, मूर्ति प्रतिष्ठापन गर्छौँ।
अझ विशेष गरेर स्वामीजी, अब यस्तो ठाउँ कि त्यो ठाउँको अहिले त संयोग भन्नुपर्छ, झन्डै एक घरको एक बाहिर, अझ जापान, विशेष गरेर जापानको सङ्ख्या अलिक ठुलै छ।
हजुर। हो, एकदमै
हामी सामाजिक सञ्जालमा देख्दा पनि महोत्सव महोत्सव भनेको छ।
हो।
अब यसले यो जुन पछाडिको समयमा कोभिड फेरि फर्केको जस्तो देखिएको छ, जुन दोस्रो चरणमा आएको छ, यसले गर्दा महोत्सवलाई प्रभाव पार्ने भयो कि पार्ने के भयो?
महोत्सवलाई प्रभाव पार्ने देखिन्छ यहाँले गरेको प्रश्न अनुसार। अब अहिले भर्खरै राम मन्दिरकै चर्चा चलाउँदै थिएँ, उद्घाटनमा पनि अलि भव्य यज्ञ गरेर सबै भक्तहरूलाई जुटाउँ, विद्वानहरूलाई लैजाउँ, काठमाडौँतिरबाट पनि अलि विद्वानहरू, विशेष विशेष विशिष्ट विद्वानहरू, संस्कृतिविदहरूलाई पनि ल्याउँ भन्ने थियो। अब अहिलेको परिवेशले गर्दा त्यो ल्याउन सकिएन र सायद मैले विद्वानहरूलाई अब हजुरहरू अहिले नआउनुहोस् भनेर फर्काउनै पर्यो। मैले उहाँहरूलाई अहिले निमन्त्रणा गरेको थिएँ। अब त्यस्तै केही परेछ र सहज भएछ भने बोलाउँला, नत्र भने हजुरहरूलाई अहिले मैले दुःख दिइनँ भन्दै आएँ। अब त्यो अहिले अब रामनवमीको दिन हुने जुन उद्घाटन छ, मन्दिरको उद्घाटन, अब त्यो पनि एकदमै संक्षिप्ततया, अब अनुष्ठान त विधिवत नै हुन्छ, मूर्ति प्रतिष्ठा एकदम विधिवतै हुन्छ, ठुलो यज्ञ कमी हुन्छ भने अब यो महोत्सव रामकोट त्रिपुरेश्वर भगवानको रथयात्रा ज्येष्ठ 11 गते, त्यही रथयात्रालाई टार्गेट गरेर एउटा महोत्सव, धार्मिक महोत्सव गरौँ भनेर यहाँले भने जस्तै पिउकोटको एक घरको एक व्यक्ति बाहिर, अब सायद यहाँ बसेको भए त्यति उन्नति हुने थियो बा हुने थिएन बा, त्यसभन्दा बढी पनि हुँदो, आफ्नो कला सिप यहीँ लगाएको भए सायद अझै राम्रो पनि हुन्थ्यो भन्ने त्यो दृष्टिले पनि हेर्छु मैले। म दुई दृष्टिले हेर्छु। एउटा त अब विदेशबाट पैसा आएको छ, अर्थ आएको छ, अर्थराशिले राष्ट्रलाई धानेको छ, एउटा राम्रो पक्ष हो। अर्को पक्ष ती हुनहार ती दिमागहरू त्यहाँ गएर बचिराखेका छन्, ती दिमागहरू केवल पैसामा मात्रै बचिराखेका छन् हगि।
जोसिला मान्छे
ती सायद यहाँ भइदिएर आफ्नो सिप कला, आफ्नो जुन एउटा पुरुषार्थ थियो यहीँ लगाइदियो भए अझ विशेष हुन्थ्यो कि जस्तो पनि मलाई आउँथ्यो, मलाई लाग्थ्यो। अब जे होस् लाग्छ पनि र अब जे होस् अहिले अब त्यो पक्षतिर नजाउँ। र अब त्यहाँका धेरै व्यक्तिहरू बाहिर गएका छन्, अब उनीहरूले नै अब यो रथयात्रालाई माध्यम बनाएर एउटा महोत्सव गरौँ, धार्मिक महोत्सव गरौँ, आफ्नो धर्म संस्कृति संस्कार मर्यादा संस्कार भनेर पहिलेदेखि भन्दै आइएको छ। यो पनि विद्वानका मुखबाट सुन्न पाइयो भने राम्रो कुरा हो। पिताले पुत्रलाई, आमाले छोरालाई यसो सिकाउँदै गर्दा मेरै बुवाले दिएको, मेरी आमाले दिएको हो, मेरै गाउँको घर छरछिमेकीले दिएको, यस्तै हो भन्ने भावना पनि हुन्छ। त्यो हितकारक भए पनि नलिन सक्छन्। अलिक टाढाबाट विद्वानहरू आयो भने त्यही विषयवस्तु उनले बुझाइदिँदा यिनले बुझ्न सक्छ। त्यसैले अब धेरै विद्वानहरू पनि ल्याउँ, निम्ताउँ, एउटा महोत्सवकै रूप दिउँ र एकदमै भव्य कार्यक्रम गरौँ 6 दिन, अनि ज्येष्ठ 6 गतेदेखि 11 गतेसम्म गरौँ, महोत्सव गरौँ र अनि त्यसैलाई माध्यम बनाएर अलिकति केही अर्थ सङ्कलन पनि गरौँ। अब त्यहाँ के कति खर्च हुन्छ, बाँकी रहेको त्यही मन्दिरमा कोष राखौँ, गुरुकुलको नाममा कोष राखौँ र अनि पुनः गुरुकुल प्रारम्भ गरौँ भन्ने। अब त्यहाँका ती बाहिर गइरहेका अहिले जापानलाई र विभिन्न क्षेत्रलाई अब कर्मक्षेत्र बनाएर काम गरिरहेकाले त्यो मनसाई गरिरहेका थिए। अब र धार्मिक महोत्सवको नामाकरण पनि भइसक्यो। अब यस्तै परिस्थिति अलि जटिलता हुँदै गयो भने सायद त्यो पनि प्रभावित हुने देखिन्छ। अब तत्कालै त्यो के कस्तो होला, दिन त अझै छ, अझै सहज हुँदै गयो, यही अवस्था रह्यो वा यसभन्दा अझै सामान्य रह्यो भने त ठिकै छ होला। अझै जटिलता बढ्दै गयो भने सायद त्यो अहिले स्थगित भएर केही समय पछि जान पनि हुन त हुन्छ नै,
तर केही समय लम्बिन सक्छ।
केही लम्बिन सक्छ, समयको अपेक्षा गर्न सक्छ त्यसले।
स्वामीजी, अर्को कुरा हामीले समाचार प्रसारण गरेको, विशेष गरेर लामो समयदेखि ती मन्दिरहरूमा बलि, विशेष गरेर पशु बलि सबै ठाउँमा अहिले मान्छेले उही आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि बिचरा त सोझो भनौँ बोकालाई लगेर अनि भगवान्को अगाडि लगेर काट्ने वध गर्ने गरेको छ।
हजुर हजुर ठिक छ।
लामो समयदेखि रहेको पशु बलि हट्यो भन्नेमा सुन्नमा आयो, जहाँ कि बिउको रामकोट मन्दिर
बिहुकोट, बिहुकोट मन्दिर, बिहुकोट भनेर रामकोट भन्ने अलिकति माथि पर्यो, बिहुकोट भनेर जहाँ चिनिन्छ, कोट कोट भनेर जुन पहिलेदेखि पूजा गर्ने गरिएको छ, बिहुकोटको प्रसङ्ग भयो।
बिउकोटमा, हजुर, बिउकोट माथि भयो, बिउकोटको मन्दिर भयो चिनिन्छ। हजुर, यो कस्तो हो यो ठ्याक्क हटिदिएर
एकदमै एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। अब यो लगभग अब त्यहीँ गएर ठोकिनुपर्छ हामी। अब अहिले म यिनै दुईवटा विषयलाई लिएर मेरो यात्रा देवीघाटबाट काठमाडौँ, काठमाडौँबाट म अहिले यहाँ आइपुगेको छु, बिहुतिर प्रस्थान गरिराखेको छु। मेरा सहयोगी साथीहरू पनि प्रशस्त छन् मेरा साथमा। अब एउटा त राम मन्दिरको उद्घाटन भइहाल्यो, त्यो प्रस्तुत भइसक्यो, अब पृष्ठपेषण नगरौँ। र अब बिहुकोट अब यो एकदमै चर्चित हो, यसले अब लगभग आफ्नो कृति, आफ्नो मर्यादा प्रतिष्ठापित गरिराखेको छ। बिहुकोट भन्दा बित्तिकै त्यहाँ कोटलाई नै बुझिन्छ, त्यही कोटलाई लिएर सायद बिहुकोट भनिएको होला, इतिहास पनि त्यस्तो छ। धेरै इतिहासतिर नजाऊँ यो छोटो समयमा, अब त्यो सबै पनि सम्भव नहोला। र अब त्यहाँ एकदमै लामो समयदेखि कणेल वंशका पूर्वज महादेव उपाध्याय जो पूर्वज जो कोटको स्थापना भयो, कुनै सिद्धि प्राप्तिको लागि वा सबैलाई धार्मिक बनाउनको लागि वा सबैलाई कर्म संस्कार प्रदान गर्नको लागि त्यो अवस्था त्यो परिवेशलाई एकदमै ध्यानमा राखेर महादेव उपाध्याय भन्ने कणेल वंशका अब त्यो क्षेत्रमा आउने आदि व्यक्ति भनेर भन्नुपर्छ है। अब उहाँले अब यी मैले पहिला भने अनुसार यी विभिन्न प्रकारको संस्कार दिनको लागि र अरू पनि मठ मन्दिरहरू प्राय नभएको देखेर बिउकोट स्थापना गरेर त्यहाँ पाँचवटा देवताको पूजा गर्ने उहाँहरूले त्यस्तो कल्पना गर्नुभएको रहेछ। गणपति, सूर्य, देवी, शिव, विष्णु। अहिले अलिकति नाम परिवर्तन गरेर छुट्टा छुट्टी भनेको सुनिन्छ। अब हामीलाई त थाहा हुन्छ नि त यो के नामको के हो, यो अवतार कसको, यो अब नीलबराहको पूजा हुन्छ अरे, नीलबराह भने त विष्णुको अवतार हो। बटुक भैरवको पूजा हुन्छ अरे, बटुक भैरव भने भगवान शङ्करको अवतार हो। अर्को शिलाया देवी कि के भन्छन् अरे, ती देवीकै रूप हो। अनि गणेशको पूजा हुँदो रहेछ, सूर्यको पूजा हुँदो रहेछ भन्दा त एकदमै पाँचवटा देवताको पूजा गरेर सबैलाई संस्कार प्रदान गर्नको लागि ती आदि व्यक्तिले महादेव उपाध्यायले अब त्यसरी कोटको स्थापना गरिएको रहेछ। अब त्यो सुरुमा त हिंसात्मक पूजा भएको होइन रहेछ। इतिहास हेर्दै खोज्दै खोज्दै जाँदा एकदमै सात्विकी पूजा, सत्वगुणी पूजा, खिर रोटी अर्पण गरेर बलि भनेको अर्थ नै आयो वास्तवमा त त्यही नै हो नि। बलि भनेको त षोडशोपचार, ध्यानम, आह्वानम, आसनम, पाद्यम, अर्घ्यम, आचमनीयम, पुनराचमनीयम, पुष्प यी आदि षोडशोपचारका सामग्री हुन्। षोडशोपचारद्वारा अब त्यहाँ पूजा गर्नुपर्छ भनेर यसरी सात्विकी पूजाको प्रारम्भ गरेका आदि त्यो सुरुवात त्यसरी भयो।
सुरुवात त्यसरी भयो।
अब बिचमा कुन कालखण्डमा आउँदा कसका मनमा के लागेछ, मौलो गाडेर फेरि हिंसात्मक सुरु भएछ, बलि दिन सुरु भएछ, हिंसात्मक पूजा सुरु भएछ।
बलि दिन सुरु गर्यो।
अब अहिले अब बिचमा त अन्यल नै भयो, कसैले इतिहास हेर्नु छैन, पढ्नु छैन, जान्नु छैन, को थिए, कसरी सुरु भयो भनेर कसैले पनि पढेनछ, जानेनछ, हेरेनछ, इतिहासका पछाडि कोही पनि परिन्छ। अब अहिले आएर अहिले त अलि भयो नि त, पढालेखा भए, देश विदेश पनि घुमे, आफ्नो इतिहास, आफ्ना आदि पुरुष को हो, के कसरी स्थापना भएको छ, हामीले पूजा गर्दैछौँ त किन पूजा गर्दैछौँ, त्यो पूजाको फल के को पूजा, के को लागि पूजा गर्दैछौँ, त्यसको फल के होइन।
के का लागि पूजा, के का लागि पूजा?
देवताको पूजा गर्ने त जानेर बुझेर गर्नु पर्यो नि। अहिले अलिकति जिज्ञासुहरू बढ्दै बढ्दै जाँदाखेरि अब आदि पुरुषहरूले स्थापना गरेको त होइन रहेछ, त्यो त बलि पूजा त होइन रहेछ, यो त सात्विकी पूजाबाट सुरु भएको रहेछ, यो त गलत भएछ, यो त बिचमा उत्पन्न भएको, बिचमा तयार गरिएको, बिचमा खडा गरिएको परम्परा रहेछ। यो बिचमा आएको परम्परालाई मान्नुपर्छ भन्ने केही पनि छैन। फेरि त्यो एकदमै राम्रो शास्त्रीय बिचमा आएको परम्परा पनि एकदमै व्यवहारोपयोगी, सबैको मन छुने, सबैको हितकारक भइदिए त केही फरक पर्दैन थियो। अब पशु बलि बिचरा, अब त्यो पशु एउटा अबोध प्राणी छ, रोइरहेको छ, ए मान्छे मेरो रक्षा गर, तिमी मनुष्य हौ, तिमीमा विवेक छ, ईश्वरको सृष्टिको तिमी अत्यन्त उच्च कोटिको सृष्टि हौ, तिमीले त सबैलाई दया गर्नुपर्छ, हे प्राणी, हे मनुष्य मेरो रक्षा गर भनेर बोकाले, पाठाले, परेवाले, राँगाले, अर्थात् त्यहाँ जुन जुन बलि दिइन्छ उसले मान्छेको मुख चेहरा हेरिराखेको छ। ऊ अत्यन्त कठोर हुँदै हातमा तरबार लिएर राखेर उसको गलामा खुकुरी राखेर शिर र ढाड दुईतिर बनाइदिएर लौ मेरा देवता खुसी भए, कोटका देवता खुसी भए भन्दै गर्दा एकदमै असान्दर्भिक, असान्दर्भिक।
मनलाई एकदमै दुखी बनाउने मनविदारक कर्म भएकोले अब यो गर्न उचित छैन भनेर यद्यपि यो ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वतीजी महाराजले धेरै अहिंसात्मक पूजामा लगाइदिनु भयो, हिंसात्मक पूजाको धेरै अन्त्य गरिदिनु भयो। अब त्यहाँ वरिपरि जो जसले जहाँ तल माथि गर्दै गरेका ती त धेरै अन्त्य भएर गए। अब कोटमा बाँकी थियो, कमी त हुँदै गयो, एकदमै बाँकी थियो।
बाँकी थियो,
र अब अहिले त अब सबैले इतिहास पढ्दै गए, कणेल वंशजहरूले नै अध्ययन गर्दै गए। अहिले त अझ विशेष गरेर मैले भन्छु हाम्रो युक्त प्रसाद कण्डेल
जनप्रतिनिधि हुनुहुन्थ्यो।
जनप्रतिनिधि वडाध्यक्ष हुनुहुन्छ। अब उहाँहरूले पनि इतिहास हेर्दै हेर्दै जाँदा राजनीति त आफ्नै ठाउँमा छ, राजनीति गर्ने व्यक्तिले त चारैतिर हेर्नुपर्छ, विचार गर्नुपर्छ। यो त ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वतीजी महाराजले नै यो अहिंसात्मक पूजा गर्नुपर्छ भनेर उहाँले नै अभियान चलाइसक्नु भएको रहेछ। उहाँले इतिहास पहिले पढ्नु भएको रहेछ, जसले यो कोर्टको स्थापना गर्यो। कोर्टको स्थापना गर्ने व्यक्तिले हिंसात्मक पूजाबाट त सुरु गर्नु भएको रहेछ भनेर उहाँले त्यो परम्परालाई अगाडि ल्याउँदै गर्दा अब उहाँ एक जग्गा बस्न नपाउने, यहाँ मात्रै सुशिक्षित, यहाँका व्यक्तिलाई मात्रै सुशिक्षित गर्न नपाउने, अब उहाँ टाढा टाढा जानुभयो। अब यो अभियानलाई त हामीले लैजानुपर्छ नि, अब यो हिंसात्मक पूजा त राम्रो होइन नि भनेर अब ती जनप्रतिनिधि अब उहाँहरूका मनमा पनि एकदमै ढक्क आयो इतिहास पढ्दै गइसकेपछि त। अनि त्यो प्रस्ताव मसँग पनि आयो, युक्त प्रसादजी अब त्यहाँको वडा अध्यक्ष फेरि शिव 2 वटा छ त्यहाँ, 5 वटा नम्बर वडा र 6 नम्बर वडा पर्छ, काँठेखोलाको 2 नम्बर छ।
6वटा, दुईवटा
अब त्यहाँ उहाँहरूले अब प्रस्ताव लिएर मसँग आइसकेपछि अब एकदमै राम्रो कुरा आयो त, यो त सात्विकी पूजा गर्नुपर्छ, यो त पशु बलि चढाएर अब यो पूजा सम्पन्न हुँदैन, त्यहाँका देवता खुसी हुँदैन। किनकि आदि व्यक्तिले यदि जसले प्रतिष्ठापन गर्यो उनले नै सुरु गरिदिएको भए पनि हामीले विचार गर्नु पर्थ्यो। उहाँले पनि कुन मोडमा कुन विचारमा हामीलाई पनि आउँछ नि, हामी साधु भयौँ भने पनि कहिलेकाहीँ कसैले केही भनिहाल्यो भने मुद्रा बिग्रेको हुनसक्छ, मुद्रा बिग्रेको बेलामा केही निर्णय गरियो भने ए त्यो बेला त्यस्तो नगरेको भए हुँदो रहेछ भनेर हामी महात्माका मनमा पनि त्यो आउँछ भने ती जसले आदि माने प्रतिष्ठापन गर्यो, आदि व्यक्तिले माने प्रतिष्ठापन गर्ने जो आदि व्यक्ति हुनुहुन्थ्यो उहाँले स्थापना गरेको भए पनि हामीले विचार गर्नुपर्ने थियो। अब उहाँले स्थापना गर्नुभएकै होइन रहेनछ, हिंसात्मक पूजाको भएको रहेनछ।
त सुरुवात त उद्देश्यले भएको रहेछ,
अब यो बिचमा आएकोलाई किन त्यस्तो गरे, यो गर्न उचित छैन, अब अहिंसात्मक पूजा गर्नु एकदमै राम्रो हो भनेर त्यहाँ 2-3 वटा भेला पनि भए, भेलाले पास गर्यो, जनप्रतिनिधिहरू सबै तयारी भए। अबको यो चैते दसैँ
मुखैमा आएको भनौँ न, मुखै
हो, मुखैमा आएको चैते दसैँ, यद्यपि अब चैत 1 गतेदेखि हिंसात्मक पूजाको अन्त्य भनेर
निर्णय गरिसक्नु भएको
निर्णय गरिसकिएको छ। अब सबैलाई त्यो पूजा बन्द होइन, अब सात्विकी पूजा जो जसले पूजा गर्न चाहनुहुन्छ कृपया सात्विकी पूजाका उपहारहरू लिएर खड्ग महाराजको पूजा गर्न आउनुहोस्, पञ्चाङ्ग देवताको पूजा गर्न आउनुहोस् भनेर अब त्यहाँ आह्वान भइसकेको छ। जनप्रतिनिधिहरूले पनि अब त्यहाँ प्रचार प्रसार गर्नुभएको छ। प्राय गरेर अब त्यहाँ ब्राह्मणहरूको समाज सजिलो पनि भयो, समुदाय पनि बढी त्यो भएकोले अब उपरान्त अब त्यहाँ हिंसात्मक पूजा नगरेर अहिंसात्मक पूजा गर्दा एकदमै राम्रो हुन्छ, शिष्ट हुन्छ, सभ्य हुन्छ।
छ, समुदाय पनि त्यही भएको।
अब त्यस्ता राष्ट्र सन्त जन्मेको भूमिमा नै यदि हिंसात्मक पूजा हुन्छ भने त बाँकी के रहला, कसले सुख शान्ति पाउला, कसले सत्वगुणी पूजाको प्रचार प्रसार गर्ला र भन्ने भावनालाई लिएर पनि अब पर्सि 7 गतेको दिन अष्टमीको दिन त्यहाँ अब विशेष, अझै हामीले त विशेष कार्यक्रमका साथमा त्योलाई अगाडि अब बढाउने इच्छा थियो र पनि अब धेरै व्यक्तिहरू जम्मा हुन पनि गाह्रो होला अब अहिलेको परिवेशलाई हेरेर। त्यहाँ अब धर्मध्वजा दुईटै कोट, त्यहाँ दुईटा कोट छन्, तल्लो कोट उपल्लो कोट भनिँदो रहेछ, भनिन्छ। अब त्यहाँ दुईटै कोटमा दुईटा लिङ्गा धर्मध्वजको रूपमा त्यो गाडिने छ। अब त्यहाँ सात्विकी पूजा, त्यहाँ 5-5 जना ब्राह्मणहरूले तलतिर मात्रै दुईटै कोटमा रुद्राभिषेक गर्नुहुनेछ, दुईटै कोटमा सप्तशतीको पूजा हुँदैछ। षोडशोपचारले धुमधामसँग खड्ग महाराजको पूजा भएर अब विशेष प्रकारले एकदमै हामीले अब घोषणा गरेर नै अब उपरान्त कसैले पनि यहाँ पूजा गर्न आउँदा सात्विकी पूजा सामग्रीहरू लिएर आउनुहोस्, कल्याण हुन्छ, मङ्गल हुन्छ भनेर हामीले प्रचार प्रसार गर्दै त्यो कार्यको थालनी यद्यपि भएको छ। विधिवत हामीले 7 गते अष्टमीको दिन धर्मध्वजारोपण गरेर एकदमै हामीले प्रचार प्रसार गर्छौँ।
सुरु
अब हजुरको यन्त्रले पनि एकदमै प्रचार प्रसार गरिदियोस्। अब यसमा ठुलो शक्ति छ।
जस्तो खुसी हुनुहुन्छ यसमा, जुन भयो जुन निर्णय गर्यो यसमा हजुर खुसी हुनुहुन्छ।
एकदमै मन एकदमै प्रसन्न भनौँ। यसरी हतार हतार गर्दै म आउने पनि थिइनँ। म एकदमै खुसी छु र म मात्रै खुसी होइन, सबै खुसी छन्। सायद अब ती बलिमा चढ्न चढ्न थालेका ती बोका पाठा परेवा ती अबोध प्राणी पनि खुसी हुनेछन्।
स्वामीजी, अब एउटा त्यो ठाउँमा सुरुवात भयो।
हजुर हजुर,
अब वास्तवमा मान्छे आफूलाई अलिक ठुलो सोचेर होला जस्तै भनौँ न, हजुरले जोड्नुभयो जुन कि मान्छेलाई हेर्दै पछि पछि गइरहेको हुन्छ, त्यो बोका मन्दिरमा काट्ने ठाउँसम्म नै भनौँ, वध गर्ने ठाउँसम्म नै गइरहेको हुन्छ।
हो हो हो
सजिलै बस्ने कुखुरा परेवाहरू नजिकै बसेका हुन्छन्, लहर मान्छेले बलि दिइरहेको हुन्छ। साँच्चै के छ हाम्रो शास्त्रमा हिजो के छ पशु बलिको, अब कता कता नरबलिका कुरा पर्ने सुन्नमा आएको छ।
हो हो।
हाम्रो शास्त्रले के भन्छ बलिको बारेमा?
बलिको बारेमा यस्तो छ, यद्यपि हाम्रा दुईटा पद्धति छन्। एउटा तन्त्र पद्धति छ, यहाँले चर्चा चलाइहाल्नुभयो। एउटा तन्त्र तान्त्रिक पद्धति छ, एउटा वैदिक पद्धति छ। क्षणिक कुनै सिद्धि प्राप्ति गर्ने उद्देश्यले तान्त्रिकहरूले तन्त्र विधिले पूजा गर्ने छ। तन्त्र विधिले क्षणिक कुनै लाभ गर्नको लागि, जस्तै शत्रु शमन गर्नको लागि, कसैलाई दमन गर्नको लागि, आफूले क्षणिक शक्ति प्राप्त गर्नको लागि त्यस्ता तमगुणी देवताहरूलाई हिंसात्मक पूजाद्वारा पूजा गर्ने एउटा तन्त्र पद्धति पनि सामान्यतया छ यहाँ माथि। तर वैदिकमा यो छैन। वैदिक पद्धतिमा यो पशु बलि, पशुलाई छेद विच्छेद बनाएर रगतका थोपा, रगतका धाराहरू चढाएर पूजा गर्ने वैदिक विधिमा कुनै प्रकारको नियम विधि यो छैन। मैले भनिहालेँ, तन्त्र विधि कसको लागि भन्दाखेरि जसले क्षणिक स्वार्थ पूर्ति गर्न चाहन्छ त्यस्ताको लागि तन्त्रका केही विधि, तन्त्र त छ नि, तन्त्रशास्त्र छ, त्यो विधि छ, तर त्यसै गर्न पाइँदैन। त्यो तन्त्र पनि धेरै छ, जो कोही तान्त्रिकले त्यो विधि पुर्याउन सक्दैन। एकदमै दक्ष हुनु पर्यो, त्यो विद्या पढ्न पर्यो, रट्न पर्यो, साधना फेरि कण्ठस्थ मात्रै गरेर हुँदैन, त्यो एकदमै साधना पनि गर्नु पर्यो, जाकि त्यो बलिदिएको पशुको पनि आत्माको उद्धार होस्। त्यस प्रकारको विधि एउटा त्यो ज्यादै जानेर बुझेर मात्रै गर्ने विधि हो। तर त्यति गरिदिइसकेपछिको फल के त भन्दा त्यो एकदमै क्षणिक फल हो। त्यो मारण, मरण, वशीकरण, उच्चाटन यी आदि गरिएका तत्काल सिद्धि लाभ हुने, त्यो सिद्धिले एक क्षणको लागि आफै सुखी होला, त्यसपछि फेरि त्यो सिद्धिले सदाको लागि त्यो सुखी पनि हुँदैन, लाभ छैन। क्षणिक लाभलाई त लाभ भनिँदैन। त्यसैले कता कता तान्त्रिकहरूले क्षणिक सिद्धि प्राप्तिको लागि गरिने तन्त्र सिद्धि छ, त्यो पनि एकदमै विधि पुऱ्याउनुपर्छ। विधि पुऱ्याएन भनेदेखि सर्वस्व कुलकै नष्ट गरिदिन्छन्, त्यो पनि थाहा पाउनुपर्छ। दर्शकहरूले यन्त्रमा देखिरहनु भएको छ, सायद हेरिरहनु भएको छ, हेर्नुहुन्छ, यो थाहा पाउनुपर्छ। जसले हिंसात्मक पूजा गर्छ ती व्यक्तिले तन्त्रशास्त्र ज्यादै पढेर तन्त्रशास्त्र ज्यादै साधना गरेको हुनुपर्छ। भएन भनेदेखि त्यसले उल्टै त्यसको अब वंश नै नाश गरिदिन्छ। एउटा तन्त्र पद्धति हो। अब हामी तान्त्रिक हौँ कि वैदिक हौँ भनेर अब आफूमा आउनु पर्यो नि। यो त सृष्टि हो नि। सृष्टिमा अब विषको पनि रचना गरिएको छ, अमृतको रचना गरिएको छ, भक्ष्य भोज्य लेह्य चाहिँ यी सारा पदार्थहरूको रचना गरिएको छ, चाहिने भएर रचना गरिएको छ। तर कसका लागि के हो त? विवेक प्रयोग गर्न पर्यो नि। जस्तै मकै, गहुँ, धान एउटै बोटमा फल्छ, डाँठ पनि त्यहीँ छ, माथि गएर मकैको घुवा पनि त्यही छ, त्यसभित्र खोइलो पनि त्यही छ नि, सबै त्यही छ। अब त्यो कसको लागि त? धान छ, पराल पनि त्यही छ, धान पनि त्यही छ, भुस त्यही छ, चामल पनि त्यही छ। भुस कसको लागि, चामल कसको लागि, पराल कसको लागि? अब त विवेक प्रयोग गर्न पर्यो नि। अब यो त सबै खानेको लागि बनाएको भनेर परालै पकाएर मान्छेले खान थाल्यो भने के हुन्छ? पशुको लागि पराल, है, हात्ती घोडाहरूको लागि भुस, मनुष्यहरूको लागि चामल हो।
यसरी विवेक प्रयोग गरेर ईश्वरको सृष्टिमा हर वस्तु पद पदार्थ छन्। अब यो ग्राह्य र यो त्याज्य हो भन्ने कुरा कसले सिद्ध गर्छ भन्दाखेरि शास्त्रले सिद्धि गर्छ। यह शास्त्र विधि मुत्सृज्य वर्तते कामकारत न स सिद्धि मवाप्नोति न सुखम न पराम गति। शास्त्र विधिलाई परित्याग गरेर कुनै व्यक्तिले राम्रो कर्म गर्यो भने अब कर्म गर्दा दुःख पनि हुन्छ, सिद्धि प्राप्त पनि हुँदैन। कार्य र अकार्यको विषयमा निर्णायक को छ भन्दाखेरि शास्त्र छ, कार्य कार्य व्यवस्थित हो। त्यसैले अब हामी को हौँ भनेर हाम्रो निर्णय गर्दै जाँदा हामी तान्त्रिक होइनौँ, हामी वैदिक हौँ। मैले त भन्छु पहिला पहिला तान्त्रिकहरू नेपालमा रहेछन् प्रशस्त, काठमाडौँमा, त्यो पनि अझ विशेष गरेर नेवार परिवारमा तान्त्रिकहरू बढी देखिए, अरू अरू वर्गमा त्यस्तो देखिएन। नेवार परिवारमा ठुला ठुला तान्त्रिकहरू देखिए, तर ती अत्यन्त होसपूर्वक आफ्नो साधनालाई प्रयोग गर्ने देखिए। अब अहिले तान्त्रिकहरू प्राय गरेर अब होलान्, हामीले नभेटेका होला, तर अरू देखिँदैन। तर अब हामीले भन्दै जाँदाखेरि के हो, हामी वैदिक भएकोले वैदिकले वेदका मन्त्र प्रयोग गर्दै हाम्रा रुद्री छन्, सप्तशती छन्, गीता छन्, भागवत छन्, सप्तकोटी पूजा छन्, सबै ठिकठाक भएकोले हामी वैदिक यसरी गर्नुपर्छ।
एउटा र सोझोसँग बुझ्दा सजिलोसँग बुझ्ने माध्यम देवीको नजरमा, भगवतीको नजरमा, कालीको नजरमा त्यो बोका पनि त्यही हो, मान्छे पनि त्यही, प्राणी सबै एउटै है,
हजुर हजुर हजुर, हो, एकदमै एकदमै उनका सन्तति हुन्। बोको पनि सन्तति हो, पाठो पनि सन्तति हो, परेवा पनि सन्तति हो।
परेवा पनि
अरे अब त्यो जीव र शिवको सम्बन्ध छ यहाँ। ममै वांश जीव लोके जीवभूत सनातन, ती त परमात्माकै अंश हुन्। अंश अंशी भेद छ कि अंशी परमात्मा अंश जीवहरू। अब अंश जो जीवहरू छन्, जीव त रागोभित्र जीव छ, कुखुरोभित्र जीव छ, परेवाभित्र जीव छ, पाठोभित्र जीव छ, केमा छैन र सबैभित्र जीव छँदैछ। मनुष्य जति प्रिय हो भगवतीको लागि, कालीको लागि, शङ्करको लागि, विष्णुको लागि, गणेशको लागि, सूर्यको लागि, बा रामको लागि, सीताको लागि, राधाकृष्णको लागि जति पनि हाम्रा देवी देवताहरू मनुष्यहरू जति प्रिय छन् त्यत्तिकै प्रिय अन्य प्राणी छन्। ईश्वरको दृष्टिमा कोही पनि ठुलो कोही पनि सानो हुन सक्दैन, बराबर सन्तति हुन्। कुनै सन्तति काखा, कुनै सन्तति पाखा हुँदैन।
छैन। व्यस्त हुनुहुन्थ्यो समय संवादको लागि
यस्तै हो, व्यस्तता त यो जीवनमा भइहाल्छ, केही न केही त गरिरहनुपर्छ सबैले। कुर्वन्यवेह कर्माणि जिजीविषेत शतमसम्म, राम्रा कर्म गर्दै 100 वर्षसम्म बाँच भनेर हाम्रा श्रुति स्मृतिहरूले भन्छन्। सबै व्यस्त हुनुपर्छ, कर्म गर्नुपर्छ, मन पवित्र राख्नुपर्छ, मनमा शान्ति ल्याउनुपर्छ, शान्तिको सन्देश सबैलाई दिनुपर्छ, अकर्मण्य भएर नबाँच भनेर सबैलाई भन्नुपर्छ। यो हाम्रो कर्तव्य हो। हजुर,
छुट्छौँ हामी।
हस्।
हजुर दर्शकवृन्द, आजको हामीले धौलागिरी संवादमा यी क्षेत्रका केही धार्मिक महत्त्वका कुरा, जीवनका कुरा, ज्ञानका कुरा, बलिका कुरा गऱ्यौँ। अर्को साता हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता प्रकाश पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ साता।